हमासले विपिन जोशीको तस्बिर राख्दै किन भन्यो बिदाई? हमासले विपिनलाई छोड्न लागेको हो, उनी जीवितै रहेको हुन सक्ने आश। प्यालेस्टाइनी सशस्त्र समूह हमासको सशस्त्र शाखा कसम ब्रिगेडले गाजामा बन्धक बनाइएका 47 जनाको तस्बिरसहितको एक बिदाई पोस्टर सार्वजनिक गरेको छ, जसले अहिले सामाजिक सञ्जालमा हल्ली खल्ली मचाएको छ। तस्बिरमा नेपाली विद्यार्थी विपिन जोशी पनि समावेश छन्। इजरायली सेनाले गाजा सहरमा आफ्नो सैन्य कारबाही तीव्र बनाइरहेका बेला हमासले शनिबार पोस्टर सार्वजनिक गरेको हो। हमासले सार्वजनिक गरेको पोस्टरमा जीवित र मृत सबै बन्धकहरूको अनुहार देखाइएको छ। प्रत्येक बन्धकको तस्बिर मुनि सन् 1986मा लेबनानबाट बेपत्ता भएका इजरायली वायुसेनाका पाइलट रोन अरादको नाम लेखिएको छ। अरादको अवस्था आजसम्म अज्ञात छ र उनलाई मृत मानिन्छ। यस सांकेतिक चेतावनी मार्फत हमासले यदि इजरायलले सैन्य कारबाही नरोकेमा सबै बन्धकहरूको नियति पनि रोन अरादको जस्तै रहस्यमय र दुःखद हुने मनोवैज्ञानिक दबाब दिएको छ। पोस्टरमा लेखिएको छ, नेत्याहुको अस्वीकार र जमीरको आत्मसमर्पणका कारण गाजा सहरमा सैन्य कारबाही सुरु हुँदाको एक बिदाई तस्बिर। यसबाट हमासले बन्धकहरूको सम्भावित क्षतिको दोष इजरायली प्रधानमन्त्री बेन्जामिन नेत्याहु र सैन्य प्रमुख इयाल जमीरमाथि थोपर्न खोजेको स्पष्ट देखिन्छ। यति बेला इजरायलमा बन्धकहरूको रिहाईको माग गर्दै दशौं हजार मानिसहरूले देशव्यापी प्रदर्शनको तयारी गरिरहेका छन्। बन्धकका परिवारहरूले निरन्तरको लडाईँले आफ्ना प्रियजनको जीवनलाई झनै खतरामा पारेको भन्दै सरकार विरुद्ध प्रदर्शन गर्दै आएका छन्। विपिन जोशीबारे झिनो आशा। कृषि पढ्नका लागि इजरायल पुगेका विपिन जोशीलाई हमासले सन् 2023 अक्टोबर 7मा अन्य विदेशी नागरिकसँगै गाजा लगेर बन्धक बनाएको थियो। त्यसयता उनको अवस्थाबारे कुनै विश्वसनीय जानकारी सार्वजनिक भएको थिएन। हमासले जारी गरेको यो पछिल्लो तस्बिरमा उनको अनुहार समावेश हुनुले उनी जीवितै रहेको हुन सक्ने एक झिनो आशा भने जगाएको छ। तस्बिरमा उनको उपस्थितिले उनी हालसम्म जीवित रहेको सङ्केत गर्ने भए पनि हमासको चेतावनीले उनको सुरक्षामाथि झनै खतरा रहेको औल्याइएको छ। नेपाल सरकारले उनको रिहाईका लागि निरन्तर कूटनीतिक पहल गरिरहे पनि कुनै ठोस नतिजा आउन सकेको छैन। इजरायली तथ्याङ्क अनुसार अक्टोबर 7मा 251 जनालाई बन्धक बनाइएको थियो। हाल 47 जना हमासको कब्जामा छन्, जसमध्ये 25 जनाको मृत्यु भइसकेको इजरायली सेनाले जनाएको छ। करिब 20 जना मात्र जीवित रहेको विश्वास गरिएको छ। हमासले भने बारम्बार इजरायली आक्रमण र स्थलगत आक्रमणले बन्धकहरूको जीवन खतरामा पर्ने चेतावनी दिँदै आएको छ।